रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ।
र यसै सन्दर्भमा यति बेला देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टी तथा घन्टीको बारेमा विभिन्न कुराकानीहरू चलिरहेको अवस्था छ। र यसै सन्दर्भमा चुनावी प्रचार प्रसारको क्रममा घन्टी नबजाउनका लागि निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्देशन नै दिइसकेको अवस्था छ। र यसै सन्दर्भमा आज मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले आफ्ना मतदाताहरूलाई सम्बोधन गर्दै यो कुरा पनि भन्न भ्याएछन्।
रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ। रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु, यो पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। तर भाइ बहिनीहरूले बलिदानी दिए र त्यो म एकैछिन त्यो बलिदानीलाई परिणाममा बदल्न हामीलाई जरुरी छ। त्यसका लागि यो चुनाव भयो र हामी यसमा सहभागी भयौँ, नत्र हामीले 84 नै गरेका थियौँ, हामी तयारी गर्दै थियौँ। तर भाइ बहिनीहरूको बलिदानीलाई खेर जान नदिन हामी मिल्नुपर्ने सबै मिलेका छौँ। त्यसैले यसपटक अब मिल्न बाँकी तपाईँ मात्र हो, तपाईँहरू मात्र हो, तपाईँको परिवार मात्र हो। सल्लाह गर्न र मिल्न बाँकी, हामी मिल्नुपर्नेहरू मिलेर आएका छौँ। सरकार बनाउँदा कानुन, विधि, नीति जे हुन्छ त्यही हुन्छ। विधि मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। कानुन बमोजिम सबैलाई बराबर ढङ्गले, न्यायिक ढङ्गले हामी काम गर्छौँ। पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, राज्यको निकायहरूमा सबैको पहुँच, त्यसका लागि हामी काम गरेका हौँ। चितवनको सवालमा चितवनका लागि केही बाचा गरेको थिएँ, तर समय काल परिस्थितिले तेस्रो पटक चुनाव लड्दैछु।
तपाईले देखिएको भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले एउटा कार्यक्रममा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दा भनिरहेको कुराहरू सुन्नुभयो र उनले आफ्नो भिडियोमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अहिले चुनाव जितेर गइसकेपछि जनताको भावना र मर्म अनुरूप र नेपालले चाहेको विकास लगायत विभिन्न क्षेत्र अन्तर्गतका कार्यहरू गर्न नसकेको सन्दर्भमा सांसदहरूलाई फिर्ता बोलाउने भनेर जुन किसिमको अभिव्यक्ति दिएका छन्, के त्यो अभिव्यक्ति त्यस किसिमको व्यवस्था नेपालको संविधानमा व्यवस्था गरिएको छ त? अवश्य पनि तपाईले नेपालको संविधान 2072 पनि पल्टाएर हेर्न सक्नुहुन्छ। एउटा व्यक्ति सांसद पदमा उम्मेद्वार भएर जित हासिल गरेर प्रतिनिधि सभामा गइसके पश्चात उसलाई फिर्ता बोलाउन सकिँदैन। यो प्रावधान नेपालको संविधानले अख्तियार गरेको छ। तपाईले ध्यान दिएर पनि हेर्न सक्नुहुन्छ। र एउटा सांसदलाई त्यो बेला निलम्बन गर्न सकिन्छ जुन बेला उसले पार्टीको व्हिपलाई, पार्टीको निर्देशनलाई नमानेर अन्य कामहरू गर्छ। त्यो सांसद पदमा आसीन व्यक्ति फौजदारी कसुरमा दोषी ठहर भएको छ, त्यो अवस्थामा मात्रै उसलाई निलम्बन गर्न सकिने र उसको सांसद पद खारेज हुन सक्ने व्यवस्था नेपालको संविधान 2072ले गरेको छ। न कि एउटा पार्टीले आफूले चाहेको बखतमा, आफूले चाहेको समयमा र आफूले भन्दा बेर त्यो पार्टीलाई सांसद प्रतिनिधि सभाबाट फिर्ता बोलाउने अधिकार कुनै पनि व्यक्तिलाई छैन, कुनै पनि राजनैतिक पार्टीलाई छैन। यो एउटा नेपाली जनमानसमा आफ्ना समर्थकहरूलाई एउटा भ्रम छर्ने, भ्रमको खेती गर्ने उपाय मात्र रहेको छ।
यस सन्दर्भमा तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।